नेपाल सरकारले जति पनि नेपालमा रहेका लाइसेन्स होल्डरहरू हुनुहुन्छ ती सबै लाइसेन्स होल्डरहरूलाई अबदेखि रिन्यू गर्ने क्रममा वा नयाँ लाइसेन्स निकाल्ने क्रममा सबै लाइसेन्सहरूलाई स्मार्ट लाइसेन्समा कन्भर्ट गर्नको लागि 2015बाट नयाँ नियम सुरु गरेको थियो। र 2015बाट सुरुवात गर्दाखेरि नेपाल सरकारले सुरुमा 2 लाख प्रति उसले मगाएको थियो स्मार्ट लाइसेन्सको लागि। र नेपाल सरकारको योजना के थियो भने जति पनि व्यक्तिहरूले रिन्यू गराउँदै जान्छन्, रिन्यू गराउने क्रममा नयाँ लाइसेन्सहरू मगाउँदै जाने र नयाँ लाइसेन्सहरू छाप्दै जाने भन्ने योजना नेपाल सरकारको रहेको थियो। तर नेपाल सरकारले यो कुरा बुझ्न सकेन कि धेरै लाइसेन्स होल्डरहरू, पुराना लाइसेन्स होल्डरहरूले एकैचोटि रिन्यू गराउँदाखेरि यस्तो खालको समस्या आउन सक्छ, जसले गर्दाखेरि लाइसेन्स दिनमा डिले हुन सक्छ। र अहिलेको समयमा बुझ्न सकिन्छ हामीले जति पनि लाइसेन्स होल्डरहरू हुनुहुन्छ उहाँहरूले आफ्नो लाइसेन्सको लागि एप्लाई गर्नुभएको छ, तर स्मार्ट लाइसेन्स अहिलेसम्म प्रिन्ट भइरहेको छैन। र स्मार्ट लाइसेन्स प्रिन्ट नहुँदाखेरि वास्तवमा यो स्मार्ट लाइसेन्स कस्तो लाइसेन्स हो र स्मार्ट लाइसेन्सका भित्र के के कुराहरू राखिएका छन् र स्मार्ट लाइसेन्सले कसरी काम गर्छ, पुरानो लाइसेन्सको तुलनामा स्मार्ट लाइसेन्समा के के कुराहरू नयाँ छन्, यी सबै कुरा सबै व्यक्तिहरूलाई थाहा छैन। आज मैले यो भिडियो मार्फत तपाईलाई स्मार्ट लाइसेन्सका भित्र रहेका सबै कुराहरू मैले डिटेलली तपाईलाई जानकारी दिनेवाला छु। र यदि तपाईले जान्न चाहनुहुन्छ कि वास्तवमा यो स्मार्ट लाइसेन्स पुरानो लाइसेन्स भन्दा कसरी राम्रो छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कुनै पनि ठाउँमा स्किप नगरिकन यो भिडियो पुरा हेर्नुहोस्। मैले सम्पूर्ण डिटेल तपाईलाई लाइसेन्सको बारेमा यो भिडियो मार्फत बताउनेवाला छु। नमस्कार, म कृष्ण घिमिरे, टेक्निकल भ्यू च्यानलमा तपाईलाई स्वागत छ। ल साथीहरू, टपिक सुरु गरौँ।
साथीहरू, भिडियो सुरु गर्नभन्दा पहिले यदि टेक्निकल भ्यू च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने रातो कलरको सब्स्क्राइब बटन प्रेस गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन प्रेस गरिदिनु होला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा सबैभन्दा छिटो आउनेछ।
साथीहरू, यो स्मार्ट लाइसेन्स भनेपछि तपाईले के बुझ्न सक्नुहुन्छ भने यसका भित्र एउटा चिप रहेको हुन्छ। त्यो स्मार्ट चिप हो जस चिपका भित्र हाम्रो सम्पूर्ण इन्फर्मेसनहरू राखिएको हुन्छ। र वास्तवमा यो स्मार्ट लाइसेन्सका भित्र स्मार्ट चिप बाहेक धेरै कुराहरू पनि इन्क्लुड गरिएको हुन्छ। ल अब मैले तपाईलाई यी सबै कुराहरू बताउन गइरहेको छु। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा इमेज ल्याएको छु। यो स्मार्ट लाइसेन्सको इमेज हो। यसमा केही कुराहरू हिडन गर्न पर्ने भएको हुनाले मैले हाइड गरेको छु। त्यही पनि तपाईँले यसमा यसै अनुसार बुझ्न सक्नुहुन्छ। सम्पूर्ण कुरा मैले वान बाई वान बताउनेवाला छु। सबैभन्दा पहिलो नम्बरमा तपाईँले हेर्न सक्नुहुन्छ गभर्मेन्टको लोगो राखिएको छ, जुन गभर्मेन्टले तपाईँलाई लाइसेन्स प्रोभाइड गरिरहेको छ, नेपाल सरकारले प्रोभाइड गरेको छ यातायात व्यवस्था विभागको अन्तर्गत भने त्यसको लोगो यहाँ राखिएको हुन्छ। र त्यस्तै सेकेन्ड नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँको ड्राइभिङ लाइसेन्सको नम्बर राखिएको हुन्छ। जुन ड्राइभिङ लाइसेन्स तपाईँको नाममा इस्यु भएको छ त्यसको एउटा नम्बर हुन्छ, त्यो नम्बर यहाँ प्रिन्ट गरिएको हुन्छ, जसलाई हेरेर कुनै पनि बेलामा ट्राफिक पुलिस वा कुनै पनि बेलामा नेपाल सरकारले यो ड्राइभिङसित रिलेटेड इन्फर्मेसन आफूले अटोमेटिकली लिन सक्छ र तपाईँको लागि पनि यो कतिपय अवस्थामा आवश्यक पर्ने हुन्छ। र त्यस्तै तल राखिएको छ ब्लड ग्रुप। यदि कुनै व्यक्ति एक्सिडेन्टमा पर्यो, त्यो व्यक्तिको लाइसेन्समा ब्लड ग्रुप राखिएको रहेछ भने ब्लडको आवश्यकता पर्यो भने त्यस्तो बेलामा यो एकदमै उपयोगी हुन्छ। भनेपछि जुन ब्लड ग्रुप यहाँ राखिएको छ त्यो ब्लड ग्रुप त्यसलाई डाइरेक्टली दिन मिल्छ। त्यसले गर्दा यहाँ ब्लड ग्रुप राखिएको हुन्छ। कुनै पनि ग्रुप तपाईँको ब्लड ग्रुप छ भने यहाँ मेन्सन गरिएको हुन्छ। त्यसैको मुनि यहाँ हेर्न सक्नुहुन्छ यो सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो स्मार्ट लाइसेन्स भनेको। स्मार्ट लाइसेन्सको नाम किन राखिएको स्मार्ट लाइसेन्स भनेको यही चिपले गर्दाखेरि। यो एउटा स्मार्ट चिप हो जसका भित्र सबै प्रिन्टेड इन्फर्मेसनहरू राखिएका हुन्छन्। यो चिपले जब एउटा स्पेसल एउटा यो स्मार्ट कार्ड रिडर भन्ने हुन्छ, त्यो स्मार्ट कार्ड रिडरमा यो स्पेसल जुन स्मार्ट कार्ड छ यसलाई राखिन्छ। यसका भित्रको यो स्पेसल चिपका भित्र भएका सम्पूर्ण इन्फर्मेसन, तपाईसित सम्बन्धित सम्पूर्ण इन्फर्मेसन यसका भित्र स्टोर भएका हुन्छन्। त्यो इन्फर्मेसनहरूलाई कुनै पनि बेलामा ट्राफिक पुलिस वा गभर्नमेन्ट अफ नेपालले हाम्रो इन्फर्मेसन सजिलैसँग यो चिप मार्फत पत्ता लगाउन सक्छ। भनेपछि हामीले यसमा केही गर्न मिल्दैन, गभर्नमेन्ट अफ नेपालले मात्रै यसलाई एडिट मोडिफाई गर्न सक्छ। भनेपछि हाम्रो फिङ्गर प्रिन्ट र कुनै पनि अरू जति पनि इन्फर्मेसन छन् हामीसित रिलेटेड सम्पूर्ण इन्फर्मेसन यो चिपमा रहिरहेको हुन्छ। र त्यस्तै तपाईँको अर्को पोइन्ट हेर्न सक्नुहुन्छ, यहाँ राखिएको छ फादर्स नेम भनेर। यो तपाईँको फादरको नेम यहाँ राखिएको हुन्छ, बुवाको नाम। र यसैका मुनि तपाईँले हेर्न सक्नुहुन्छ सिटिजनसिप नम्बर भनेको छ। यो भनेको यहाँ सिटिजनसिपको नम्बर हुन्छ। कुनै पनि बेलामा तपाईँले सिटिजनसिप लिनुभएको छ, नागरिकता लिनुभएको छ भने त्यो नम्बर यहाँ प्रिन्टेड गरिएको हुन्छ। यो नम्बर अन्तर्गत तपाईँको लाइसेन्स र यो जुन सिटिजनसिप नम्बर राखिएको हुन्छ दुईटै म्याचिङ गर्यो भने मात्रै तपाईँको लाइसेन्स ओरिजिनल मानिन्छ। त्यसैले गर्दा यो सिटिजनसिप नम्बर र लाइसेन्स नम्बर म्याच गर्न जरुरी हुन्छ, त्यही भएर यो यहाँ राखिएको हुन्छ। र अर्को नम्बर हेर्न सक्नुहुन्छ, यो तपाईँको DOI भनेको छ। यो डेट अफ इस्यु भन्न सकिन्छ यसलाई। तपाईँको लाइसेन्स कुन बेलामा इस्यु भएको थियो त्यो डेट यहाँ राखिरहेको हुन्छ।
त्यसैको मुनि तपाईँको हेर्न सक्नुहुन्छ DOE भनेको चाहिँ यो एक्सपायरी डेट अफ लाइसेन्स हो। भनेपछि तपाईँको लाइसेन्स कहिलेसम्म रिन्यू गर्नुपर्ने आवश्यकता छ त्यो बेलासम्मको यो डेट राखेको हुन्छ। भनेपछि यसपछि तपाईँले आफ्नो लाइसेन्सलाई रिन्यू गराउनु पर्ने आवश्यकता हुन्छ। त्यसैको मुनि राखिएको छ इस्युड बाई भनेर। यो भनेको तपाईँले जुन लाइसेन्स प्रोभाइड गर्ने कम्पनी छ, जुन लाइसेन्स प्रोभाइड गर्ने यातायात व्यवस्था विभाग छ, त्यसले प्रोभाइड गर्दाखेरि जुन अफिसर त्यहाँ बसेको छ त्यो अफिसरले गरेको साइन हो। त्यो व्यक्तिले साइन गरेपछि मात्रै तपाईँले यो लाइसेन्स पाउनुहुन्छ। यतापट्टि तपाईँले तलपट्टि हेर्न सक्नुहुन्छ, यहाँ राखिएको छ नेपालको म्याप राखिएको छ। जुन कन्ट्रीमा तपाईँ बस्नुभएको छ, जुन कन्ट्रीबाट लाइसेन्स इस्यु भएको छ त्यसको म्याप यहाँ राखिएको हुन्छ। र यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ सिग्नेचर अफ होल्डर भनेको छ। जुन व्यक्तिले यो लाइसेन्स निकाल्न गइरहेको छ त्यो व्यक्तिको सिग्नेचर यहाँ राखिएको हुन्छ। भने यतापट्टि फोन नम्बर राखिएको छ। भनेपछि तपाईँको कुनै पनि बेलामा लाइसेन्स हरायो वा कुनै केसमा तपाईँको लाइसेन्ससँग सम्बन्धित कुनै इन्क्वायरी गर्न पर्यो भने त्यस्तो केसमा यो फोन नम्बरले धेरै काम गरेको हुन्छ। त्यही भएर यो फोन नम्बर यहाँ प्रिन्टेड गरिएको हुन्छ। यतापट्टि पासपोर्ट नम्बर छ। यदि तपाईँ विदेश जाने आउने गर्नुहुन्छ भने सकेसम्म आफ्नो पासपोर्ट नम्बर पनि लाइसेन्स निकाल्ने बेलामा प्रोभाइड गरिदिनु होला। यसले कतिपय केसमा तपाईँलाई बेनिफिट दिन्छ। जस्तै तपाईँ आउटसाइड कन्ट्रीमा जानुहुन्छ, पासपोर्टसित सँगै नेपालको लाइसेन्स पनि लानुहुन्छ भने यो इन्टरनेसनल रूपमा पनि यसले मान्यता पाउँछ भनिन्छ। र तपाईँले डाइरेक्टली गएर भन्नाले उहाँ एप्लाई गर्न पर्यो भने, उहाँको लाइसेन्स निकाल्न पर्यो भने यहाँ पासपोर्ट नम्बर राखिएको छ भने धेरै सहज हुन्छ। त्यसैले गर्दा यहाँ पासपोर्ट नम्बरलाई हामीले खुलाउन सकिन्छ। सबै व्यक्तिहरूले यो खुलाएका हुँदैनन्। तपाईँको पासपोर्ट नम्बर छ भने यहाँ पासपोर्ट नम्बरलाई खुलाउन सक्नुहुन्छ यातायात कार्यालयमा गएर। र त्यसैको माथि तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टि यो क्याटेगोरी ए भनेर राखेको छ। यो भनेको तपाईँको जुन लाइसेन्स छ, तपाईँले कस्तो खालको लाइसेन्स निकाल्नु भएको छ। मान्नुहोस् तपाईँले कार, जिप, भ्यान, ट्रक कुन को निकाल्नु भएको छ, सबै क्याटेगोरीहरू यहाँ राखिएको हुन्छ। तपाईँले यदि कुन कुन क्याटेगोरी कस्तो क्याटेगोरीमा के पर्छ भन्ने थाहा छैन भने यही भिडियोको माथि हेर्नुहोस्, आई आइकन आएको छ। त्यो आई आइकनमा मैले एउटा भिडियो बनाएको छु जसमा सबै क्याटेगोरीको बारेमा मैले राखेको छु। त्यो भिडियो हेरेर पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँको क्याटेगोरी के हो भनेर। भनेपछि यो क्याटेगोरी यहाँ राखिएको हुन्छ जुन क्याटेगोरीको तपाईँले लाइसेन्स निकाल्नु भएको छ। र यतापट्टि अर्को जुन यो इमेजको राखिएको छ, यहाँ हेर्न सक्नुहुन्छ एउटा फोटो राखिएको छ। यो फोटो भनेको लाइसेन्स होल्डरको फोटो हो। यहाँ जुन व्यक्तिले लाइसेन्स निकालेको हुन्छ त्यसको फोटो राखिएको हुन्छ। यो फोटो हेरेर मात्रै कुनै पनि बेलामा पत्ता लगाउन सकिन्छ कि यो रियलमा त्यही व्यक्तिको लाइसेन्स हो वा होइन। र साथीहरू त्यसैको माथि हेर्न सक्नुहुन्छ तपाईँको नेपालको फ्ल्याग राखिएको छ। नेपालको झन्डा भनेपछि जुन कन्ट्रीबाट तपाईँले लाइसेन्स निकाल्नु भएको छ त्यसको फ्ल्याग पनि यहाँ इन्क्लुड गरिएको हुन्छ। र त्यस्तै तपाईँको यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ एड्रेस राखिएको छ। जुन एड्रेसमा तपाईँ बस्नुहुन्छ त्यो एड्रेस यहाँ मेन्सन गरिएको हुन्छ। भनेपछि तपाईँको एड्रेस, सम्पूर्ण एड्रेस यहाँ राखिएको छ कि नै त्यो पनि तपाईँले चेकआउट गर्नुपर्ने हुन्छ स्मार्ट लाइसेन्स निकाल्ने बेलामा। र साथसाथै यतापट्टि तपाईँको नाम राखिएको हुन्छ। नाममा केही समस्या छ भने त्यो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ नेमबाट। यो नेम सेक्सनमा तपाईँको नाम खुलाएको हुन्छ। जुन व्यक्तिले लाइसेन्स निकालेको छ त्यो व्यक्तिको नाम यहाँ प्रिन्टेड गरिएको हुन्छ। र यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ लाइसेन्स अफिस भनेको छ। जुन लाइसेन्स अफिसबाट तपाईँको लाइसेन्स प्रिन्ट भएको छ। भोलि तपाईँले यदि कुनै लाइसेन्समा केही समस्या भयो, केही नयाँ चेन्जेसहरू गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँ यो लाइसेन्स अफिसमा जानुपर्ने हुन्छ। जुन लाइसेन्स अफिस यहाँ लेखिएको छ त्यहीँ गएर मात्रै तपाईँले यसलाई सच्याउन सक्नुहुन्छ। र त्यस्तै यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँको डेट अफ बर्थ भनेको छ। तपाईँको जन्ममिति जुन छ त्यो जन्ममिति यहाँ राखिएको हुन्छ। यो जन्ममिति अन्तर्गत तपाईँको लाइसेन्स र तपाईँको नागरिकतासित म्याच गरेको छ कि छैन यो पनि हेर्नुपर्ने जरुरी हुन्छ। त्यसैले गर्दा यी सबै इन्फर्मेसनहरू यो लाइसेन्समा राखिएका हुन्छन्। यो स्मार्ट लाइसेन्समा राखिएका सबै इन्फर्मेसनहरूलाई यो यतापट्टि मैले अघि भनिसकेँ एउटा माइक्रो चिप छ, यो सिम कार्ड जस्तै हो। यो चिपका भित्र सबै इन्फर्मेसनहरू स्टोर गरेर राखिएका हुन्छन्। बाइचान्स बाहिरको केही प्रिन्टेड कुराहरू मेटिए तापनि यो स्मार्ट लाइसेन्स जुन यतापट्टि चिप छ यो चिपमा सबै डाटाहरू जस्ताको तस्तै राखिएको हुन्छ। र कुनै पनि बेलामा एउटा स्पेसल मेसिनबाट रिड गर्ने, एउटा लाइसेन्सलाई रिड गर्ने मेसिन हुन्छ। त्यो मेसिन अन्तर्गत यो डाइरेक्टली राखेर उनीहरूले रिड गर्न सक्छन् कि यो व्यक्ति कुन हो र यो व्यक्तिको एक्चुअल इन्फर्मेसन बाहिर राखिएको इन्फर्मेसन र भित्रको म्याच गर्छ गर्दैन भन्ने कुरा पनि त्यो व्यक्तिको पत्ता लगाउन सक्छन्। त्यसैले गर्दा यो यसका भित्र राखिएको सबै कन्टेन्टहरू अरू व्यक्तिले चेन्ज गर्न सक्ने छैनन्। त्यसैले गर्दा यो लाइसेन्स एकदमै उपयोगी लाइसेन्स मानिन्छ, किनभने कुनै पनि व्यक्तिले यसका भित्र कुनै पनि इन्फर्मेसनहरूलाई आफूले आफू खुसी चेन्ज गर्न सक्दैन। त्यसैले गर्दा यो डुप्लिकेट हुने सम्भावना पनि कम हुन्छ र नेपाल सरकारले पनि यही कुराको लागि यो स्मार्ट लाइसेन्स अहिले एप्लाई गर्ने प्रयास गरिरहेको छ। तर क्वान्टिटीको कुरा गर्ने नेपालमा धेरै व्यक्तिहरूले पुरानो लाइसेन्स निकालिसकेका छन् र एकैचोटिमा ती सबैलाई स्मार्ट लाइसेन्स दिन सक्ने अवस्था नेपाल सरकारको रहेन। त्यसैले गर्दाखेरि यसमा डिले भइरहेको छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यी सम्पूर्ण कुराहरू कुनै पनि लाइसेन्समा राखिएका हुन्छन्। तपाईँले यो भिडियो हेरेर यी सबै कुराहरूलाई रिपिटली हेरेर पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँको लाइसेन्समा के के कुराहरू इन्क्लुड हुनेछन् र के के कुराहरू इन्क्लुड छन् छैनन् भन्ने कुरा, के के कुरा तपाईँले चेक गर्नुपर्नेछ, यो सबै कुरा पनि यो लाइसेन्सको यो भिडियो हेरेर तपाईले पत्ता लगाउन सक्नुभएको छ आशा गरेको छु। ल हेर्न सक्नुहुन्छ साथीहरू, सबै कुराहरू स्मार्ट लाइसेन्सका भित्र कस्तो तरिकाबाट सेट गरेर राखिएका हुन्छन्। यी सबै कुराले गर्दाखेरि यसलाई एउटा स्मार्ट लाइसेन्स भनेर बुझिन्छ, किनभने यसका भित्र राखिएका जति पनि स्पेसल जुन कुराहरू छन्, जस्तै चिपमा राखिएका कुराहरू छन्, हामीसँग भएको सिम कार्ड जस्तै यसका भित्र सम्पूर्ण डिटेलहरू राखिएका हुन्छन्, जसले कुनै पनि बेलामा कुनै पनि अफिसरले, जुन ट्रान्सपोर्ट अफिसर छ, यातायात व्यवस्था विभागले हाम्रो इन्फर्मेसनहरूलाई सजिलैसँग निकाल्न सक्छ। त्यसैले गर्दा यो चिपलाई हामीले यो स्मार्ट लाइसेन्सलाई स्मार्ट भनेर चिनिने गर्छौँ। र साथसाथै स्मार्ट लाइसेन्स वाटरप्रुफ पनि छ। कुनै पनि बेलामा तपाईँले स्मार्ट लाइसेन्सलाई प्रयोग गर्नुहुन्छ, पानी आएको बेलामा पनि कुनै पनि केसमा स्मार्ट लाइसेन्सभित्र रहेको कुनै पनि जति पनि प्रिन्टेड डकुमेन्टहरू छन् त्यो डकुमेन्टलाई कुनै पनि असर पर्दैन। त्यसैले गर्दा यो स्मार्ट लाइसेन्स वाटरप्रुफ पनि भएको हुनाले यो धेरै सेफ्टी पनि छ र एकपटक निकालिसकेपछि यसलाई रिन्यू गर्न जाँदाखेरि पनि यसलाई फेरिबाट नयाँ परिवर्तन गर्नुपर्ने आवश्यकता हुँदैन। यसका भित्र रहेको सिम जुन छ त्यसमा चिपमा चेन्ज गरेपछि पुग्छ। त्यसैले गर्दा मोडिफिकेसन गर्न पनि यो सजिलो छ र व्यक्तिहरूले होल्ड गर्न पनि सजिलो छ, राख्न पनि सजिलो छ र यसका भित्र इन्फर्मेसन कलेक्ट गरेर राख्न पनि सजिलो छ। त्यसैले गर्दा नेपाल सरकारले स्मार्ट लाइसेन्स एप्लाई गर्ने प्रोसेसलाई अगाडि बढाइरहेको छ र पक्कै पनि छिटो तपाईँको लाइसेन्स पनि स्मार्ट लाइसेन्समा कन्भर्ट हुन सक्नेछ। आशा गर्दछु साथीहरू तपाईँले यो भिडियो मन पराउनु भएको छ। भिडियो मन पराउनु भएको छ भने प्लिज लाइक गरिदिनु होला र साथसाथै यो भिडियो साथीहरूलाई सेयर गरेर साथीहरूलाई पनि यसको जानकारी दिनुहोला। साथीहरू यो भिडियोमा मैले कम्तीमा पनि 500 लाइकको टार्गेट गरेको छु, प्लिज यो टार्गेटलाई पुरा गर्नलाई हेल्प गरिदिनु होला। र साथसाथै साथीहरू यदि तपाईँले यो भिडियो हेरेर कुनै पनि ठाउँमा तपाईँले स्मार्ट लाइसेन्सको बारेमा केही कुरा जान्नु भएन भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु। र साथसाथै यदि तपाईँको स्मार्ट लाइसेन्स प्रिन्ट भइसकेको छ र स्मार्ट लाइसेन्स आउनमा तपाईँको कति टाइम लाग्यो यसको बारेमा प्लिज कमेन्ट सेक्सनमा खुलाइदिनु होला, जसले गर्दा जति पनि दर्शक मित्रहरू छन् जसले यो स्मार्ट लाइसेन्सको भिडियोलाई हेर्नुहुन्छ उहाँहरूलाई थाहा हुनेछ कि कति समयपछि हाम्रो स्मार्ट लाइसेन्स आउने सम्भावना हुन्छ। र यदि तपाईँको पुरानो लाइसेन्स नै छ र लाइसेन्सको लागि कुरिराख्नु भएको छ भने र कति समय भयो तपाईँले पुरानो लाइसेन्सलाई स्मार्ट लाइसेन्समा कन्भर्ट गर्नको लागि कुर्दै गरेको समय कति भयो त्यसको बारेमा पनि तपाईँले कमेन्ट सेक्सनमा आफ्नो समय लेखिदिनु होला। आजको लागि यति राख्दै तपाईँहरूमाझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।